म आजभन्दा 20 वर्ष अगाडिको कुरा सम्झिन्छु। 20 वर्ष अगाडि मैले योगी नरहरिनाथलाई 20 वर्ष चाहन्छु हो, 20 वर्ष अगाडि मैले योगी नरहरिनाथलाई भेट्दाखेरि मैले इतिहासको विषयमा धेरै जिज्ञासा राखेको थिएँ र उहाँले यो कुरा मलाई भन्नुभएको थियो कि वास्तवमा बाबु राम पनि नेपालमै जन्मेका हुन् है भन्नुभएको थियो। त्यसकारण म दुनियाँका कुरा सुन्ने पक्षमा छैन। अहिले केपी ओलीले के भन्नुभयो भन्ने कुरा प्रमुख होइन, योगी नरहरिनाथले के भन्नुभयो, किनभने योगी नरहरिनाथको इतिहास चाहिँ विश्वले मान्छ। प्रतिक्रिया गर्ने मान्छेहरू भनेको हिजो नक्सा आउँदाखेरि जो विरोध गर्थे तिनीहरू नै छन्। अहिले हेर्नुहोस्, मान्छे पनि चिन्नुहोस् न तपाईँ, यी दलालहरूलाई त पहिला चिन्नु पऱ्यो नि त को बोल्दैछ। अब गगन थापा बोलिरहेको छ, हेर्नुहोस् न। अब गगन थापा बोल्ने सबभन्दा बडो उग्र रूपमा गगन थापा वामदेवलाई सम्म इन्डियन बनाइसकेका छन्, वामदेव पनि पो बोलिरहेका छन् त। अब यसरी बोल्ने मान्छेको अनुहार हेर्नुहोस् क्या तपाईँ। पहिला तपाईँ त्यो स्ट्याटस लेख्नु, त्यो पढ्नुभन्दा अगाडि त्यहाँ त्यो फोटो पनि एकचोटि हेर्नुहोस्, को रहेछ यो मान्छे भनेर। त्यसकारण बोल्ने मान्छे भनेका यी इन्डियनवादीहरू यिनीहरू नै बोलिरहेका छन्। र एउटा कुरा बुझ्नुहोस्, अब यो संसारमा जति पनि भगवान जन्मेका छन् सबै एसियामा जन्मेका छन्। पहिला यो ध्यान दिनुपर्ने कुरा छ है। जन्म कहाँ भयो र कस्ता मान्छेको जन्म कहाँ हुन्छ भन्ने पनि हेर्नु पर्यो नि त, होइन? अब एउटा अलिकति यो गोर्खालीको जन्म कहाँ हुन्छ, कालो जातिको जन्म बढी कहाँ हुन्छ, गोरेहरू कहाँ जन्मिन्छन् भन्ने कुरा त त्यसको जन्मको आधारमा पनि हेरिन्छ, मान्छे हेरेर पनि थाहा हुन्छ। त्यसकारण संसारमा सबैभन्दा बढी भगवान भनेको सबै भगवान नै एसियामा जन्मेका छन्, चाहे मुहम्मद हुन्, चाहे जिसस क्राइस्ट हुन्, चाहे भगवान बुद्ध, चाहे राम, चाहे जोसुकै शिव भन्नुहोस्। र यी विश्वमा जन्मिएका सबै भगवान जो एसियामा जन्मेका छन् तिनमा पनि 90% भगवान नेपालमा जन्मेका छन्। अब हेर्नुहोस् यहाँ नेपालमा सबै भगवान जन्मेका छन् भने एउटा स्वत यो हुन्छ नि, यो लमसममा मान्ने हो भने पनि भगवान राम पनि यी जन्मेका भन्न पनि सकिन्छ। एक होलसेल।
होलसेलमै हालिदिने होइन
वास्तवमा जुन रामको जन्मभूमि यदि हाम्रो साँच्ची नै भनेको त्यही ठोरी नै रहेछ भने त त्यो भूमि चाहिँ पूजा गर्नु पर्यो। त्यसकारण ठोरीका नागरिकहरूलाई, त्यहाँका हाम्रा अब माडीका नागरिकहरूलाई त्यहाँ म अनुरोध छ, अब दुनियाँको कुरा सुन्ने होइन, अब हामीले त्यहाँ एउटा भगवान रामको मन्दिर पनि बनाउनु पर्छ। अब भगवान रामको त्यहाँ मन्दिर बनाएर हामीले अब विवाह पञ्चमीको त्यो दिन अब जन्ती लिएर त्यहाँबाट जानुपर्छ जनकपुर। अब ती तपाईँको पार्टीका दलालहरूलाई तलाउन पनि यो स्टेटमेन्ट दरिलो हुन्छ। हेर्नुहोस्, अब यो देशले ट्र्याक समातेको छ, यो भत्काउने होइन, देश एकदम ट्र्याकमा गएको छ, अब एकदम ठिक ट्र्याक समातेको छ देशले। खड्ग ओली पनि सब पुण्य प्रसाई छ। हेर्नुहोस्,
गगन थापाजीले
यो गगन थापा भन्ने मान्छे यो धुन्धुकारी हुन्, यिनको बारेमा मलाई राम्रोसँगले थाहा छ। त्यसकारण गगन थापा भनेको इन्डियाको एकदमै पकेटको बच्चा हुन्छ नि, पपेट हुन् यिनीहरू। यस्ता पपेटहरू अन्तत यिनीहरू के हुन्छ जब देशलाई खतरा पर्छ नि यस्ता दलालहरू इन्डियाकै पक्षमा बोल्छन् क्या। कुरा केपी ओलीले
अबको विवाह पञ्चमीमा झ्याइँ झ्याइँ पन्चेबाजा बजाएर ठोरीबाट जन्ती लिएर जनकपुर जाने हो नि त हामी।
ठोरीबाट जान्छ, जानुपर्छ।
म सचेत नेपाली महाअभियानका अभियन्ता पुण्य प्रसाई हुनुहुन्छ। आजको पनि खरो र दह्रो संवाद पक्का हुनेछ, किनभने नामै पुण्य प्रसाई छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
के छ सर, आजभोलि अभियान कहाँ पुग्यो तपाईँको?
हामी अहिले देश जोड्ने, देशका युवाहरूलाई कसरी यो मूलधारमा ल्याउने, मूलधारको राजनीतिमा कसरी ल्याउने भनेर देशभरि हामी एक किसिमको अभियान सुरु गरिरहेका छौँ। यो चाहिँ अहिले सामाजिक सञ्जालबाट भइरहेको छ र हामी चाँडै एउटा भयानक खालको एकदम खरो खालको प्रोटेस्ट चाहिँ अब पूर्वमा प्रदेश 1मा गर्दैछौँ। प्रदेश 1मा कमिटी पनि बनाउने र त्यहाँ एउटा एकदम राम्रो प्रदर्शन गर्ने भनेर हामी लागि परेका छौँ। त्यहाँ अहिले गजेन्द्र चौधरी, ज्ञानु विश्वकर्मा, पारसमणि गेलाल र टिका निरौलाजी त्यहाँ अहिले एकदमै खटिराख्नु भएको छ।
प्रदेश नम्बर 1बाट घाम झुल्किने ठाउँबाट म सचेत नेपाली अभियान पनि झुल्किने भयो अब देशैभरि, होइन?
अब एकदम घाम झुल्किन्छ। हो, सही हो।
अब तपाईँहरूका अभियानका बारेमा धेरै विषय हामीले कुराकानी गरिरहेछौँ। अब रानीका विषय आज नगर्ने है, फेरि अर्को दिन हामी बृहत तरिकाले गरौँला अब के हो कसो भनेर। र अहिले एउटा विषय राष्ट्रिय चर्चामा छ। हुन त तपाईँले राष्ट्रियताको विषयमा सबैभन्दा खरो र दह्रो प्रहार गर्दै चोटिलो ढङ्गले खास गरी इन्डियामाथि तपाईँको प्रहारको केन्द्र त त्यहाँ छ, होइन?
होइन, इन्डियालाई पनि प्रहार होइन सर, त्यो हाम्रो
इन्डियाको प्रवृत्तिका विरुद्ध तपाईँले प्रहार गर्दै आइरहनु भएको छ। र अहिले फेरि अर्को प्रधानमन्त्री, तपाईँले अस्ति मसँग एउटा अन्तर्वार्तामा भन्नुभएको थियो, यतिखेर यदि कसैलाई नेपालमा सुरक्षा चुनौती छ भने एउटा खड्गप्रसाद ओली, केपी ओली, अर्को चाहिँ पुण्य प्रसाई भनेर पनि तपाईँले उद्घोष गरिसक्नु भएको छ। र अहिले केपी ओलीले फेरि के भनिदिनु भयो भने अयोध्याको विषयमा, हुन त यहाँले पनि लेखन जीवनमा यस विषयमा थुप्रै अनुसन्धान अन्वेषणहरू गर्नुभएको छ, रामको बारेमा उपन्यास पनि आइरहेछ भनेपछि पक्का धेरै कुराहरू गर्नुभएको छ।
मेरो उपन्यासै आउँदैछ रामको बारेमा।
के हो त प्रधानमन्त्रीले त अब लिपुलेख मात्र ल्याउलान् भने त रामलाई पनि नेपालले ल्याइदिनु लाग्यो कि भन्ने पो चर्चा सुन्नु थाल्यो त सर फेरि यहाँ नेपालमा।
अब यो कस्तो भने अब खड्ग ओली प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यू पनि पुण्य प्रसाईकै ट्र्याकमा हुनुहुन्छ उहाँ। अब हेर्नुहोस् है, पुण्य प्रसाई जुन लाइनमा छ उहाँ पनि त्यही लाइनमा हिँड्न थाल्नुभयो। अब मात्र राष्ट्रियता जोगिन्छ। हेर्नुहोस्, अब पुण्य प्रसाई र खड्ग ओली मिलेपछि पक्का पनि जोगिएला, यो एक किसिमले माहौल तयार होला भन्ने मलाई लागेको छ। अब अयोध्या र जन्मस्थलको बारेमा कुरा गर्ने हो भने हेर्नुहोस्, कुनै पुरा कुरा हामीले संसारमा कसले के मानिरहेको छ, हजारौँ वर्षदेखि मानिरहेको छ भने त्यसैलाई सत्य मान्नु कुनै पनि जरुरी छैन। पश्चिमका मान्छेहरूले एरिस्टोटलले 2000 वर्षसम्म के माने पश्चिमले? सूर्य पृथ्वीको वरिपरि घुम्छ भनेर मानिरहे उनले, किनभने एरिस्टोटलले त्यही लेखिदिएका थिए, त्यही सत्य मानेका थिए। यो पृथ्वी त कहाँ गोलो छ र यो त चेप्टो छ भनेर उनले लेखिदिएका थिए, त्यही मानिरहे उनीहरूले। 2000 वर्षसम्म पढेको पढै गरे एउटा गलत शिक्षा। 2000 वर्ष पछाडि पो थाहा भयो कहाँ हुन्छ यो त, एउटा मान्छेले दूरबीन बनाएपछि पो थाहा भयो। त्यसकारण यो अहिले जुन अयोध्याको कुरा छ, अयोध्याको कुरा पहिलो कुरा त अयोध्या भनेको एउटा सानो कन्ट्रीको राजा हो भन्ने कुरा हामीले इतिहासमा पढेका छौँ। वाल्मीकिले लिएको वाल्मीकि रामायणको स्रोत पनि एउटा सानो राज्य, साम्राज्य होइन भनिएको छ र उनीहरूले अहिले अयोध्यालाई चाहिँ साम्राज्य हो भनिरहेका छन्। पहिलो कुरा त्यहीँबाट कुरा आउँछ र यो हो होइन भन्नुभन्दा पनि पहिला, हो कि होइन त भन्नुभन्दा पनि पहिला के कुरा हामीले बुझ्न जरुरी छ भने रामको जन्मस्थल अयोध्यामा भएको हो। त्यो अयोध्या कहाँ हो भन्ने मात्रै कुरा न हो, होइन?
रामको जन्म अयोध्यामा भएको कुरा त सर्वमान्य भइहाल्यो।
सर्वमान्य भयो,
सरयू नदीको किनारमा राम जन्मिनु भयो अयोध्या भन्ने ठाउँमा, होइन?
जन्मिनु भयो हो,
तर अब जसलाई हामीले अयोध्या मान्दै आइरहेका थियौँ अहिलेसम्म, हुन त त्यसका बारेमा पनि पर्याप्त विवादहरू थिए। त्यहाँ बाबरी मस्जिदहरूदेखि लिएर त्यहाँ इन्डियाकै सर्वोच्च अदालतले पनि फैसला गरिसकेको छ कि त्यो अयोध्या हो र त्यहाँ नै राम जन्मिएका हुन् भनेर पुष्टि गर्ने आधार छैन भनेर त त्यसले पनि फैसला गर्यो।
होइन? त्यो प्रामाणिक छैन पहिलो कुरा हो।
तर पनि हिन्दू धर्मावलम्बीहरूको एउटा आस्थाको केन्द्र अरू त्यो जुन हो त्यसैलाई हामीले मानिरहेको थियौँ नि त अयोध्या भनेर। प्रधानमन्त्रीले अहिले एकाएक हावा बोलिदिनु भयो, यसले त मानेका थियौँ नि हामी सबैजनाले अहिलेसम्म त।
हामीले चाहिँ मानेका थिएनौँ। एउटा कुरा एकछिन है, एकछिन वेट, तपाईँ एकछिन पख्नुहोस्, अब तपाईँ क्वेसन एकछिन यहाँ राख्नुहोस् है। पहिलो कुरा हामीले मानेका थियौँ। अहिले प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी शर्माहरूले कहाँ यो ब्रह्मज्ञान भएर अहिले पत्ता लागेको कुरा हो र यो? उहाँले आविष्कार गरे हो। उहाँले पनि यहीँका हाम्रा स्रोतहरूबाट थाहा पाएर पढेर उहाँले ती स्रोतहरू पढ्नुभयो। तपाईँले नै एउटा इन्टरभ्यू कसको गर्नुभयो पौडेलजीको, उहाँले कति लामो अनुसन्धान गरिराख्नु भएको छ, हो कि होइन? र मैले पनि पहिला रामायण एउटा उपन्यासै लेखिरहेको छु। मैले रामायण उपन्यास लेख्दाखेरि मेरो उपन्यास प्रकाशित त भइसकेको छैन, तर मैले त्यसमा पनि मानेको छुइनँ अयोध्या भनेर। अयोध्या यो राम जन्मेको इन्डियाको अयोध्या हो भनेर मैले त्यहाँ पनि मानेको छुइनँ। हेर्नुहोस्, म ठाउँ मात्रै खोजिरहेको थिएँ नेपालको कहाँ हो, मलाई यो चाहिँ थाहा थिएन, हेर्नुहोस् होइन। र मैले हाम्रा केही धार्मिक गुरुहरू जो चैतन्य कृष्ण भन्ने हुनुहुन्छ र श्री योगी श्रीश हुनुहुन्छ यहाँ नरहरिनाथको पीठाधीश होइन, त्यहाँ हुनुहुन्छ, उहाँहरूलाई पनि म सोधिरहेको थिएँ। र म आजभन्दा 20 वर्ष अगाडिको कुरा सम्झिन्छु। 20 वर्ष अगाडि मैले योगी नरहरिनाथलाई 20 वर्ष चाहन्छु हो, 20 वर्ष अगाडि मैले योगी नरहरिनाथलाई भेट्दाखेरि मैले इतिहासको विषयमा धेरै जिज्ञासा राखेको थिएँ र उहाँले यो कुरा मलाई भन्नुभएको थियो कि वास्तवमा बाबु राम पनि नेपालमै जन्मेका हुन् है भन्नुभएको थियो। त्यसकारण म दुनियाँका कुरा सुन्ने पक्षमा छैन। अहिले केपी ओलीले के भन्नुभयो भन्ने कुरा प्रमुख होइन, योगी नरहरिनाथले के भन्नुभयो, किनभने योगी नरहरिनाथको इतिहास चाहिँ विश्वले मान्छ, इन्डियाले पनि मान्छ, नेपालले पनि मान्छ। र ती मान्छेको मैले आँखाको बारेमा केही सोध्नु पर्यो भने प्रामाणिक कसलाई मान्छु? म त सन्दुक रुइतलाई मान्छु, उहाँसँग सोध्छु। मेरो आमाको आँखा बिरामी उपचार गर्नुपर्ने बेला त मैले उहाँलाई देखाउन गएको थिएँ, किनभने उहाँलाई म प्रामाणिक मान्छु हो। त्यसकारण जो प्रामाणिक मान्छेले बोलेको कुरा मानिन्छ भनेपछि यही सिलसिला चलेर आएको यो कुरा केपी शर्मा ओलीले भन्नुभयो, प्रधानमन्त्रीले भन्नुभयो। त्यसकारण मानिसहरूले के गरे, अब यसलाई ज्ञान नयाँ चिज आउँदाखेरि नयाँ चिज जानकारी के हुन्छ भने तपाईँले 1000 वर्ष, मैले अगाडि पनि भने 1000 वर्ष मानिराख्नु भएको छ भने त्यो तोड्न त गाह्रो हुन्छ नि त। एकैचोटि 1000 वर्षदेखि मानेको कुरा एक्कासी कसैले भनिदियो भने त हुँदैन। र इन्डियाको अयोध्या पनि के हो भने यिनीहरूले यो पनि यो ब्रिटिस कम्पनी सरकारले के गरेको थियो भने फुटाउ र राज गर, उसको नीति नै यो थियो। र उसले इन्डियामा राज गर्नुको लागि मुस्लिम र हिन्दूहरूलाई त मिल्न दिनु हुँदैन थियो र त्यो बाबरी मस्जिद त्यो वरिपरि त्यो जहाँ दङ्गा भड्किन सक्छ त्यहाँ उसले अयोध्या क्रिएट गरे हो। वास्तवमा यो क्रिएसन इन्डियाको अहिलेको बुद्धिले आएको होइन, यो उसै बेला इङ्ल्यान्डले नै क्रिएट गरे हो, यो ब्रिटिस सरकारले नै क्रिएट गरे हो र त्यहाँ चाहिँ अहिले उनीहरूले कायम गराएको हो। त्यो कायम हामीले मान्नुपर्छ भन्ने छैन। त्यसकारण हामीले नयाँ धारबाट सोचौँ, कमसेकम अब सोच्ने र अनुसन्धान गर्ने बाटो त खुलो। तपाईँ अनुसन्धान सुरु गर्नुहोस्, अब यो देशका अनुसन्धानकर्ताहरूलाई अनुसन्धान अगाडि बढाउन लगाउनुहोस्, यो पो हो त कुरा। यो हुँदै होइन भनेर विरोध गर्ने होइन नि त,
तर मान्छेले के भन्छ भने प्रधानमन्त्रीले एकैचोटि त प्रामाणिक ढङ्गले बोलिदिनु भयो नि, मान्छेले के भन्छ यो कुरा चाहिँ ठोस छैन, प्रामाणिक विषय भएन। प्रधानमन्त्रीको त उटपट्याङ, मान्छेले त उटपट्याङसम्म भने है, मान्छेले उटपट्याङसम्म भने यो त टिप्पणी गर्न पनि लायक विषय होइन सम्म पनि मान्छेले भने भन्न चाहिँ होइन, तर अनुसन्धानकर्ताहरूले अन्वेषण अनुसन्धान खोज गरेर यस्तो रहेछ भनेर एक खालको राष्ट्रिय अन्तर्राष्ट्रिय बहस पछाडि प्रधानमन्त्रीले बोलिदिनु भएको भए हुन्थ्यो।
उटपटाङ होइन। सुन्नुहोस्,
एकैचोटि प्रधानमन्त्रीले चाहिँ झ्याप्पै हो सांस्कृतिक अतिक्रमण गरेर नक्कली अयोध्या बनायो, हाम्रै मान्छे हुन् नि यी ठोरीदेखि पश्चिमतिर अलिकति गाउँ छ रामको गाउँ भनेर प्रधानमन्त्रीले भनिदिँदाखेरि चाहिँ मान्छेले अलिकति पत्याउने नपत्याउने स्थिति बन्यो।
होइन, अब उहाँले जे बोल्नुभयो
परराष्ट्र मन्त्रालयले स्वयंले प्रधानमन्त्रीको भनाइलाई खण्डन गरेर आइसक्यो, तरङ्ग ठुलो आइसकेको छ, अब हामीले भनेर केही हुन्छ र भने प्रधानमन्त्रीले सोचिसक्नुभयो नि त।
तरङ्ग त आउँछ। यो बोल्ने, यो प्रतिक्रिया गर्ने मान्छेहरू भनेको हिजो नक्सा आउँदाखेरि जो विरोध गर्थे तिनीहरू नै छन् अहिले। हेर्नुहोस् है, मान्छे पनि चिन्नुहोस् न तपाईँ, यी दलालहरूलाई त पहिला चिन्नु पऱ्यो नि त को बोल्दैछ। अब गगन थापा बोलिरहेको छ, हेर्नुहोस् न। अब गगन थापा बोल्ने सबभन्दा बडो उग्र रूपमा गगन थापा वामदेवलाई सम्म इन्डियन बनाइसकेका छन्, वामदेव पनि पो बोलिरहेका छन् त। अब यसरी बोल्ने मान्छेको अनुहार हेर्नुहोस् क्या तपाईँ, पहिला तपाईँ त्यो स्ट्याटस लेख्नु, त्यो पढ्नुभन्दा अगाडि त्यहाँ त्यो फोटो पनि एकचोटि हेर्नुहोस्, को रहेछ यो मान्छे भनेर। त्यसकारण बोल्ने मान्छे भनेका यी इन्डियनवादीहरू, यिनीहरू नै बोलिरहेका छन्। हामी त बोलेका छैनौँ। हामी राष्ट्रवादीहरू त के भनिरहेका छौँ भने इन्डियाका कुनै पनि गुरुलाई नेपाल छिर्न दिनु हुँदैन। यिनीहरूले सांस्कृतिक अतिक्रमण गरेका छन्, हाम्रा मान्छेहरूलाई यहाँ छेउछाउमा राखेर भक्त बनाएर यिनीहरूले जबरजस्ती जय हिन्द भनेर भन्न लागेका छन्, जो भारत महान हो भन्न लागेका छन्। त्यसकारण यिनीहरूलाई छेउमा आउन दिनु हुँदैन, इन्डियाका गुरुहरूलाई पहिल्यै रोक्नुपर्छ। हाम्रामा महान गुरुहरू छन्। र एउटा कुरा बुझ्नुहोस्, अब यो संसारमा जति पनि भगवान जन्मेका छन् सबै एसियामा जन्मेका छन्। पहिला यो ध्यान दिनुपर्ने कुरा छ है। जन्म कहाँ भयो र कस्ता मान्छेको जन्म कहाँ हुन्छ भन्ने पनि हेर्नु पर्यो नि त, होइन? अब एउटा अलिकति यो गोर्खालीको जन्म कहाँ हुन्छ, कालो जातिको जन्म बढी कहाँ हुन्छ, गोरेहरू कहाँ जन्मिन्छन् भन्ने कुरा त त्यसको जन्मको आधारमा पनि हेरिन्छ, मान्छे हेरेर पनि थाहा हुन्छ। त्यसकारण संसारमा सबैभन्दा बढी भगवान भनेको सबै भगवान नै एसियामा जन्मेका छन्, चाहे मुहम्मद हुन्, चाहे जिसस क्राइस्ट हुन्, चाहे भगवान बुद्ध, चाहे राम, चाहे जोसुकै शिव भन्नुहोस्। र यी विश्वमा जन्मिएका सबै भगवान जो एसियामा जन्मेका छन् तिनमा पनि 90% भगवान नेपालमा जन्मेका छन्। अब हेर्नुहोस् यहाँ नेपालमा सबै भगवान जन्मेका छन् भने एउटा स्वत यो हुन्छ नि, यो लमसममा मान्ने हो भने पनि भगवान राम पनि यी जन्मेका भन्न पनि सकिन्छ। एक होलसेल अब एक अब
होलसेलमै हालिदिने होइन। तपाईँले अघि होइन, तपाईँले अघि कुरा के गर्नु भने यो त अलिकति तपाईँको कुरा चाहिँ उटपट्याङ लाग्यो क्या, बरु प्रधानमन्त्रीले अध्ययन गरेर बोल्नुभयो होला।
होइन त यहाँ सुन्नुहोस् न,
एउटा कुरा त्यो अयोध्या जहाँ इन्डियाले अयोध्या राम जन्मेको भन्छ त्यो चाहिँ मलाई होइन जस्तो लाग्छ, तर कहाँ हो भन्ने चाहिँ मलाई थाहा छैन भने पछाडि त त्यो चाहिँ उटपट्याङ कुरा हो नि भने।
कहाँ होइन, एकछिन त्यो एकछिन हामी भनेको सर्वपहिचानवादी हौँ। हाम्रो सचेत नेपाली पार्टीको नीति भनेको सर्वपहिचान हो। र हामी के भन्छौँ भने कुनै पनि चिज अगाडिबाट जे देखिन्छ त्यसलाई उल्टाएर हेर्नुहोस् भन्छौँ हामी। हाम्रो नीति नै हो, हेर्नुहोस्, हामी उल्टाउनको लागि प्रेरित गर्छौँ। र यो देशका सबै मान्छेहरू असंलग्न परराष्ट्र नीति भन्छन्, हामी संलग्न भन्छौँ। संलग्न परराष्ट्र नीति मान्ने हो, हाम्रो नीति नै त्यही हो, हामी यो भन्छौँ। भनेपछि हरेक कुरालाई उल्टाउने। अब हेर्नुहोस्, त्यसकारण उल्टाएर हेर्नु पर्यो। हाम्रो नेपालमा उनीहरूले हामीले जेमा पनि हामीले प्रमाण दिने भने यहाँ के भइरहेछ, हाम्रो सिमाना मिचिन्छ, लिम्पियाधुरा लिपुलेख र कालापानीमा इन्डियाले सिमाना मिच्छ, अनि हामी प्रमाण खोज्दै हिँड्छौँ। यहाँ हामीले अयोध्यामा हाम्रै पो रहेछ अयोध्या भनेर बल्ल बल्ल पत्ता लगायौँ, अब हामी प्रमाण दिने अरे, उसले चाहिँ दिनु पऱ्यो नि त, उसको अयोध्या होइन भने। अब हामीले एउटा कुरा, र विश्वका हिन्दूहरूलाई मेरो अनुरोध पनि के छ भने, विश्वका हिन्दूहरूलाई तपाईँहरू एकदमै उग्र हुनुपर्ने जरुरी छैन। उग्र किन हुनुपर्ने जरुरी छैन भने हामीले राम कहाँ जन्मिएका हुन् भन्ने कुरा त खोज्नु पऱ्यो नि त। अब खोज्नु पऱ्यो नि त। वास्तवमा जुन रामको जन्मभूमि यदि हाम्रो साँच्ची नै भनेको त्यही ठोरी नै रहेछ भने त त्यो भूमि चाहिँ पूजा गर्नु पऱ्यो। त्यसकारण ठोरीका नागरिकहरूलाई, त्यहाँका हाम्रा अब माडीका नागरिकहरूलाई त्यहाँ म अनुरोध छ, अब दुनियाँको कुरा सुन्ने होइन, अब हामीले त्यहाँ एउटा भगवान् रामको मन्दिर पनि बनाउनु पर्छ। अब भगवान् रामको त्यहाँ मन्दिर बनाएर हामीले अब विवाह पञ्चमीको त्यो दिन अब जन्ती लिएर त्यहाँबाट जानुपर्छ जनकपुर। अब उता अयोध्या, उताको अयोध्यालाई हामीले मान्ने होइन। हामी इन्डियालाई सांस्कृतिक रूपमा पनि एकछिन सांस्कृतिक रूपमा
तर अहिलेसम्म किन भयो? जस्तो प्रधानमन्त्री सुन्नुहोस् है, सुन्नुहोस्, अब प्रधानमन्त्रीले अहिले आएर एकैचोटि सांस्कृतिक अतिक्रमण भनिदिनु भयो, सुन्नु न,
म सक्छु अनि सांस्कृतिक रूपमा पनि हामीले अब इन्डियालाई कटअप गर्नुपर्छ। अब सिमानामा तारबार लाउने, पर्खा लाउने कुरा मात्र गर्ने होइन, सांस्कृतिक रूपमा पनि अब इन्डियाका गुरु, इन्डियाका पूजाआजा, इन्डियाका पण्डा सब बन्द गरेर हामीले आफ्नै कल्चर जुन हामीसँग छ, हाम्रै गुरु छन्, यो मान्नपट्टि हामी लाग्नुपर्छ। हामीसँग अद्भुत अद्भुत छन् विचार र भगवान् जहिले यहाँबाट गएको छ इन्डियामा, चाहे बुद्ध, चाहे शिव, चाहे गणेश, चाहे कुमार कार्तिक, माता दुर्गा, तपाईँ गोरखनाथ भन्नुहोस्, तपाईँ जो जति पनि भगवान् हेर्नुहोस्, अष्टावक्र, राजा जनक, तपाईँ जो पनि ज्ञानी मानिसहरू छन्, यो भूमि हो, यो भगवानको भूमि हो। त्यसकारण यो भूमिलाई अयोध्या हाम्रोमा थियो भनेर हामीले किन खोजी नगर्ने? अब खोजी गर्ने हो। अब यहाँ मजाक बनाउने होइन प्रधानमन्त्रीलाई मजाक बनाउनु पर्ने कुरा छैन। अब मजाक बनाउने होइन, उहाँले जे बोल्नुभयो त्यसमा अनुसन्धान गर्ने हो।
प्रधानमन्त्रीले होइन, प्रधानमन्त्रीले नै पनि त अहिलेसम्म हामीलाई मजाक बनाइरहनु भएको थियो नि होइन। कतिपय अवस्थामा हेर्ने हो भने हिजो चाहिँ उस्तै उस्तै कुर्ता सुरुवाल लगाएर मोदीसँग टक्क जनकपुरमा बसेर जनकपुर अयोध्याको बस सेवाको ढ्याक्क उद्घाटन गरेर जन्ती आउँछ उताबाट उत्तर प्रदेशबाट हरेक वर्ष पञ्चमीको दिन ट्याक्क प्रमुख अतिथि हाम्रो महामहिम विद्यादेवी भण्डारी जानुहुन्छ त्यहाँ फेरि विवाह पञ्चमीमा सरिक हुनको लागि।
ज्ञान नभइन्जेल त्यो सुन्नुहोस् त्यो
सांस्कृतिक अतिक्रमणलाई कसले चाहिँ प्रवर्धन गरिरहेको रहेछ त आजसम्म भन्ने पनि त खोज्नु पर्यो नि भन्छ नि मान्छेले।
सुन हो, इन्डियाले प्रवर्धन गरेको छ, हामीलाई बेवकुफ बनाएको छ, यही त भन्न खोज्नु भयो।
होइन होइन, उसले होइन, हामी पनि त्यसको एउटा मतियार बनाएर रहेछौँ भन्न खोजेको, कहाँ इन्डियाले मात्र भनेको।
सुन्नुहोस् यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, मतियार होइन, ज्ञान नभइन्जेल के हुन्छ भने तपाईँको नबिउजिन्जेल तपाईँ अँध्यारोमा हुनुहुन्छ, अँध्यारोमा तपाईँलाई कोठा थुनेर राखिएको छ, जन्मैदेखि तपाईँलाई कोठा थुनेर राखिएको छ, आँखा छोपेर राखिएको छ, उज्यालो तपाईँलाई थाहै छैन भने त उज्यालोको बारेमा तपाईँ बोल्न सक्नुहुन्न। राति तपाईँ कतै जाँदै हुनुहुन्छ, तपाईँले सर्प देख्नुहुन्छ, सर्पदेखि डरले तपाईँ भाग्नुहुन्छ, भोलि उज्यालोमा जाँदा त्यो डोरी हुन्छ होइन, डोरी भयो भने के हुन्छ, भोलि हट तेरिका म सर्प पो भनेर भागेको त डोरी पो रहेछ भनेर तपाईँलाई लाज लाग्छ त्यो बेला। हेर्नुहोस्, त्यसकारण हिजो जुन बेला प्रधानमन्त्री त्यहाँ जानुभयो, एउटा फेटासेटा कसेर मजाले खिचेर मोदीसँग फोटो खिचेर त्यहाँ हाल्नुभयो, त्यो भनेको चाहिँ अज्ञानताको बेला हो। अज्ञानताको समयमा जसरी एरिस्टोटलले
ओहो, एक डेढ वर्षमै कस्तो भयङ्कर दिव्य ज्ञानै पाउनुभएछ उहाँले होइन।
किन आउँदैन तपाईँलाई अहिले यो तपाईँको क्यामेरा म चलाउन जान्दिनँ, अहिले म 10 मिनटमा जान्दछु नि चलाउन, 10 मिनटमा मलाई अघि तँलाई त ज्ञान थिएन त, अहिले ज्ञान छैन भनेर हुन्छ? अहिले ज्ञान हुन्छ नि मलाई।
भनेको त्यतिखेर पनि ज्ञान थियो, ध्यान थिएन।
ज्ञान थिएन, ज्ञान रहेनछ,
ज्ञान भए पनि ध्यान थिएन त्यतिखेर, किनभने बोल्न भएको थिएन। अहिले त सम्बन्ध यसै पनि बिग्रेको छ, झापझुप बोलिदिइहालौँ भनेर पनि उहाँले बोल्न सक्नु भएको।
कसरी बिग्रिएको छ सम्बन्ध भन्नुहोस् त, कहाँबाट बिग्रियो,
मान्छेले त किन बिग्रिएको छैन त? लिपुलेख लिम्पियाधुरा नागरिकतादेखि लिएर अहिले त तहस नहस छ त नेपाल र इन्डियाको सम्बन्ध भने आजको मितिमा।
कसरी तहस नहस छ? तपाईँ यही हो हाम्रो सबभन्दा यो हेर्ने दृष्टिकोणै हाम्रो गलत छ हामी नेपालीको। हेर्नुहोस्, हामी हाम्रा बारेमा बोल्दा, हाम्रो अधिकारको बारेमा बोल्दा, आफ्नो सिमाना रक्षा गर्नुपर्छ भन्दा, हामी हाम्रो सिमानामा पर्खाल लाउँ भन्दा, नागरिकता हामी कन्ट्रोल गरौँ भन्दा, हामी यो जसोगरी नागरिकता नदिउँ भन्दा, प्रवेशाज्ञा लागू गरौँ भन्दा, आफ्नो देशलाई बलियो बनाउँ भन्दा, यो देशको सेनालाई महान शक्तिशाली बनाउँ भन्दा हामी इन्डियाको विरोधी हुन्छौँ, हामी इन्डियाको विरोधी हुन्छौँ। यस्ता कुरा गर्ने सब दलाल हुन्। यस्ता कुरा यो देशको रक्षा, यो देशलाई शक्तिशाली बनाउने, यो देशको सार्वभौम र अखण्डताको कुरा गर्दाखेरि हामी कमजोर ठान्ने हामीलाई, त्यो होइन। ती सबै दलाल हुन् जसले इन्डियासँग सम्बन्ध बिग्रियो भनिरहेका छन्। बिग्रिएको छैन, केही पनि बिग्रिएको छैन। जुन दिन चेतना आउँछ इन्डियन दलालहरूलाई र जुन दिन इन्डियाको शासकलाई चेतना आउँछ बिग्रिएको होइन, नेपालले सुधारेको रहेछ सम्बन्ध भन्ने त्यो दिन थाहा पाउँछ। त्यसकारण तपाईँले मलाई यहाँ बोलाएर अहिले तपाईँको स्टुडियोमा मलाई बोलाउने अनि मलाई हेपी हेपी गर्न यहाँ तपाईँले कुरा गर्न थाल्नु भने तपाईँको मेरो सम्बन्ध बिग्रिन्छ। तपाईँले यहाँ मलाई सम्मान दिनुभयो भने मात्र भोलि फेरि आउने हो, म अर्को दिन पनि आउने हो। त्यसकारण इक्वल सम्मान हुनुपर्छ, रेस्पेक्ट इच अदर भन्ने कुरा हुनुपर्छ। यो कुरा तपाईँले मान्नुपर्छ। र यी दलालका कुरा सुन्नुहुन्छ, दुई चारजना चालिसेर थापाहरूका कुरा सुनेर, यी दलालहरूका कुरा सुनेर तपाईँ हाम्रो सम्बन्ध बिग्रियो भन्नुहुन्छ।
होइन होइन, खालि निक्लेको विषय चाहिँ
यिनीहरूले सम्बन्ध बिग्रियो, यी चाकरी गर्ने, चाप्लुसी गर्ने, इन्डियाले मलाई भोलि सत्तामा पुर्याइदिन्छ, शक्तिमा पुर्याइदिन्छ भनेर त्यो अनुसारले त्यो थटले बोल्ने यी दलालहरूले सम्बन्ध बिगारिरहेका छन्। जो स्वाभिमानको कुरा गरिरहेको छ, जो यो देशको सिमाना फिर्ता ल्याउनुपर्छ, हाम्रो भूमि रक्षा गर्नुपर्छ, यो देशलाई महान बनाउनुपर्छ भनिरहेको छ, त्यो कहिल्यै पनि त्यसले सम्बन्ध बिगार्दैन।
कतिपय मान्छेहरूले चाहिँ यो प्रधानमन्त्रीले धार्मिक संवेदनशील विषयमा अलिकति असंवेदनशील किसिमले बेमौसमको बाजा जसरी काम कुरो एकातिर छ, कहाँबाट ल्याएर अयोध्याको विषय ल्याएर अब यत्रो मारामार परिरहेको छैन, नेकपाभित्रको मारामारी कसरी सेटल गर्ने होला, लिपुले कसरी फिर्ता ल्याउने होला, भारतसँग समुद्र सम्बन्ध बनाउनु पर्ने बेला भनिरहेछन्।
कालान्तरमा त्यही सम्बन्ध सुध्रिन्छ। के छ काम? काम के छ प्रधानमन्त्रीको? त्यही दलालहरूलाई तलाउन पनि यो स्टेटमेन्टले ती दलाललाई तलाउन पनि काम लाग्छ।
अब यतापट्टि चाहिँ फेरि अयोध्या पनि हाम्रो हो।
ती तपाईँको पार्टीका दलालहरूलाई तलाउन पनि यो स्टेटमेन्ट दरिलो हुन्छ। हेर्नुहोस्, अब यो देशले ट्र्याक समातेको छ, यो भत्काउने होइन। देश एकदम ट्र्याकमा गएको छ, अब एकदम ठिक ट्र्याक समातेको छ देशले। खड्गौली पनि सब पुण्य प्रसाई पनि छ, हेर्नुहोस्। त्यसकारण देशले ट्र्याक समातेको बेला यसलाई बराल्न खोजिएको छ, फेरि पुरानै ट्र्याकमा, पुरानै लाइनमा, त्यो थोत्रो लाइनमा हामीलाई लान खोजिएको छ। हामी जानु हुँदैन। अब हामीले यही ट्र्याकमा हिँड्ने हो, हाम्रा आफ्ना कुराहरूलाई विकास गर्ने हो, हाम्रा आफ्ना कुराहरूको प्रशंसा गर्ने हो, हाम्रा आफ्ना आफ्ना गुरुहरू मान्ने हो, आफ्ना मन्दिर बनाउने हो, आफ्ना राम यहाँ जन्मेका छन् त्यहाँ जन्मभूमिको फेरि विकास गर्ने हो, त्यहाँ पर्यटक क्षेत्र घोषणा गर्ने हो, त्यहाँ जाने हो हामी। अब पुरानो ट्र्याकमा हिँड्दैन नेपाल। नेपालले ठिक ट्र्याक समातेको छ, यो ट्र्याकमा अगाडि बढ्नुपर्छ। यो ठिक जायज ट्र्याक छ।
एकदम जानी बुझिकन सही समयमा भन्नै पर्ने कुरा प्रधानमन्त्रीले भन्नुभयो। यो
भन्नै पर्ने उहाँले नियोजित भन्नुभयो हो के हो, एउटा पार्ट हो, किनभने त्यो नियोजितै भनिएको पनि हो, किनभने रामायण लेख्ने भानुभक्तको जन्म जयन्ती मनाउने दिन भन्नुभएको छ, त्यसकारण उहाँले त नियोजितै भन्नुभएको छ।
हो
अब रामायण लेखियो भनेर रामायण पनि वाल्मीकिले मात्रै लेखे, रामायण यो रामायण भानुभक्तले लेखेको होइन भनेर हुन्छ र? रामायण त दुनियाँले लेखेको छ नि। हाम्रो यो ठोरी, यो जुन ठोरीमा हाम्रो अयोध्या हो भन्ने कुरा तपाईँको के अहिले उहाँले भने हो, आनन्द रामायण पढ्नुहोस् न तपाईँ, आनन्द रामायण पढ्नुहोस्, पुरुषोत्तम रामायण भने हामीले डिकुरा प्रकाशनले निकालेको छ, त्यहाँ गएर पढ्नुहोस्, त्यहाँ पनि हामीले लेखेका छौँ, लेखिएको छ त्यहाँ, त्यसमा पनि हामीले नेपालमा जन्मिएको राम भनेर लेखेका छौँ। त्यसकारण केही पनि नपढ्ने यी लठुवाहरू केही पढ्दै जो जो बोलिरहेका छन् यी गोठाला हुन्, केही पढेका छैनन्, यिनीहरूलाई न धार्मिक ज्ञान छ,
होइन, तपाईँ लेखेकै मान्छेले त नेपालमा मात्र जन्म्या हो कहाँ रहेछ भनेर भन्न सक्नु भएन नि त होइन? त्यत्तिकै भनिदिएर हुन्छ त भने, नेपालमा जन्मेका हुन् भनिदिएर हुन्छ त भने।
पत्ता लाग्छ नि। हेर्नुहोस्,
ठिक छ, एकदम राम्रो कुरा हो, प्रधानमन्त्रीले त ठाउँै तोकेर तथ्यसहित भन्नुभयो के, किनभने जनकपुर र अहिलेको अयोध्या र जनकपुरको डिस्टेन्स मिल्दैन, 500 किलोमिटर छ, एकै दिनमा आउजाउको प्रसङ्गहरू रामायणमा छन् होइन, त्यस कारणले गर्दा मिल्दैन।
उहाँले हामीभन्दा ज्ञानी भएर बोल्नुभएछ त के लाग्छ त? मैले हामीले ज्ञान रहन्छ, उहाँलाई त्योभन्दा बढी ज्ञान रहेछ।
त्यतिखेर फोन थिएन, के थिएन, सम्पर्कका माध्यमहरू थिएनन् होला लगायतका तर्कसहित भन्नुभएको छ प्रधानमन्त्रीले।
अब एउटा कुरा भन्छु म एकछिन,
तर तपाईँले चाहिँ नेपालमा चाहिँ जन्मेका हुन् तर कसरी भन्ने चाहिँ खोज्नुपर्छ भन्दा त यो त अलिकति मजाको विषय आएन नि त
पहिला थाहा थिएन नि त हामीलाई, ए बाबा पहिला हामीलाई थाहा नहुन त पाउँछ नि त हो। ज्ञान भन्ने कुरा त एकैचोटि सबै आउने होइन नि त, यो बुद्ध बन्ने हो र एकैचोटि संसारै बुझिहाल्ने भने बिस्तारै ज्ञानको पनि सुन्नुहोस् सुन्नुहोस् न, नेपालमा जन्मेको ठाउँ त पत्ता लगाउनु पऱ्यो नि त, हामीलाई थाहा छ अयोध्या नेपालमा राम जन्मेका हुन् भन्ने थाहा पाइसकेपछि कहाँ हो भनेर खोज्नु परेन, खोज्नु पर्यो।
होइन? त्यो त बुझेँ, तर पनि नेपालमा जन्मेको हुन् भन्दा त यस कारणले हो भनेर भनेपछि पो भन्ने त
र एउटा कुरा याद, अब यो प्रधानमन्त्रीले नभनेको कुरा एउटा म भनिदिन्छु तपाईँलाई, अब सुन्नुहोस्। सीताजीको बिहा गर्ने बेलामा राजा जनकले, सीताजीको बिहा गर्ने बेलामा राजा जनकले के गर्नुभयो, सबै संसारभरिका राजा रजौटाहरूलाई त बोलाउनु भयो, तर अयोध्याको रामलाई बोलाउनु भएको थिएन। सुन्नुहोस् यहाँ यो कुरा, फेरि यी दलालहरूले होइन बोलाएको थियो भन्लान्, यिनीहरूलाई एकजना गुरु धार्मिक गुरु पनि लगाइदिनु भयो, इन्टरभ्यू लिएर आउनु तपाईँले, फेरि कोही यसो रामायण महाभारत पढेको अलि जान्ने उसको चाहिँ लिनु होला, फेरि यी बकम फुसेको लिएर नभन्नु होला। बोलाएको थिएन, किन नबोलाएको थाहा छ? त्यो बेला अयोध्या विशाल ठुलो साम्राज्य हुन्थ्यो भने त त्यत्रो साम्राज्यको राजालाई त पक्कै पनि निमन्त्रणा दिनुहुन्थ्यो होला। लङ्काको फुच्चे लङ्काको रावणलाई त दिनुभएको थियो भने निमन्त्रणा, त्यो अयोध्या साम्राज्य त्यत्रो महान साम्राज्य हुन्थ्यो भने त पक्कै पनि दिनुहुन्थ्यो नि त राजा जनकले। राजा जनकको यो पुरा क्षेत्र नेपाल भनेको त्यो बेला राजा जनकले सञ्चालन गर्नुभएको थियो, राजा जनकको शासन थियो, पुरा ग्रेटर नेपाल थियो। र त्यो भनेको चाहिँ सानो राज्य थियो अयोध्या भनेको, यो ठोरीको, त्यहाँ सानो राजाका राज्यका राम हुनुहुन्थ्यो। त्यसकारण यो सानो राज्यको राजा रामलाई नबोलाएको, तर के भयो, विश्वामित्रले लिएर जानुभयो। विश्वामित्रले चाहिँ आफ्नै कुल छेउको आफ्नै भोलि राम्रो होला भनेर उहाँले आफ्नै विश्वामित्रले चाहिँ आफ्नो देशकी छोरी आफ्नै देशको अर्को रजौटालाई बिहा गरिदिउँ त भनेर उहाँले विश्वामित्रले लिएर जानुभयो। त्यसरी उहाँ सब संसारभरि बोलाउँदा बोलाउँदा पनि उहाँलाई नबोलाइकन त्यहाँ जानुभएको राम जनकपुर नबोलाइकन जानुभयो बिहा गर्नको लागि स्वयंवरमा। अनि स्वयंवरमा उहाँ भाग लिएर त्यो धनुष तोडेपछि उहाँको आकर्षण बढेर यो चाहिँ हाम्रै ठाउँको ठिटो बहादुर पो रहेछन् भनेर बिहा गरेको हो सीताजीको। त्यस कारण यस्तो यो कुरा छुटेको छ, यी जुन छुटेका कुरा छन् छुटेका कुरालाई लिँदै नलिने, अनि प्रधानमन्त्रीलाई गाली गर्ने, अर्कोलाई गाली गर्ने, हाम्रो अनि हिन्दू कल्चर यस धार्मिक संवेदनशीलता भनेर बस्ने। धार्मिक संवेदनशीलता भनेको के हो भने हिन्दू धर्म उत्पत्ति नै यो देशमा भएको, नेपालमा भएको, हामीले यहाँबाट उता पठाएको हिन्दू धर्म, यस पछाडि उता गयो। हामीले गाई उत्पत्ति यहीँ भएको हो, सारा भगवान् यहाँ उत्पत्ति, हिन्दू धर्मका सबै भगवान् यहाँ भएको हुन्। जस्तो तीर्थाङ्करहरू चाहिँ इन्डियामै भएको छ होइन, सिख गुरु र तीर्थाङ्करहरू जति पनि छन् जैन गुरुहरू, उहाँहरूको जन्म इन्डियामा भएको हो हेर्नुहोस्। तर हिन्दू धर्मका सबै गुरु यहाँ भएको। हामीले के गर्यौँ, यहाँ गाई बनायौँ, पञ्चामृत खान सिक्यौँ, पञ्चामृत खायौँ, अनि इन्डिया गयो गाई, भगवान् पनि इन्डिया लगे, हाम्रा विचार जुन महान विचारहरू छन् सबै इन्डियाले लगे। र गाई पनि के हामीलाई पठाउने बेलामा के पठाए, त्यो विकृत गरेर पठाए। गाई पनि अन्तिममा के गरे, हामीले यहाँ पञ्चामृत खान भनेर सिकाएको, उनीहरूले गाईको मुत खान भनेर सिकाएर पठाए हामीलाई। हेर्नुहोस्, यसरी यिनीहरूले उहाँबाट आएपछि यहाँ विकृत भएर आउँछ धर्म। त्यसकारण उताको सोचले होइन, हाम्रो प्योरिटी यहाँ छ हिन्दू धर्मको। त्यसकारण त्यो प्योरिटी, त्यो प्योरपनालाई खोज्नु पर्यो र अगाडि बढ्नु पर्यो। यो हो नि त, हामीले त आफ्नो इतिहास खोज्ने हो नि त, हाम्रो उनीहरूको इतिहास उनीहरू भनिरहनु न त्यो भ्रममा।
होइन। इन्डियामा भन्दा नेपालमा बढी विरोध किन भयो त अहिले भने प्रधानमन्त्रीले यो कुरा भनिसके पछाडि?
एउटा इन्डियाको गुरु त के भन्दै थियो भने, मैले अझ अचानक कहाँबाट कसको हेर्दै थिएँ त्यो आयो क्या, इन्डियाको एउटा टिभी च्यानल त्यो फ्याटै युट्युबमा आयो, एउटा त्यत्रो लामा दारी भएको मान्छे बोलिरहेको रहेछ। के भन्छ ऊ, मैले हमने नेपाल में बहुत कार्यकर्ता को भेज दिए, अब सरकार गिराएगा, यो पुरा बोलिरहेको छ।
हो त
हेर्नु, एक महिनाको त्यो धेरै बोलिरहेको छ।
एक महिनाको डेट दिएको छ केपी ओलीको सत्ताच्युत गर्ने।
अब हेर्नुहोस्, त्यही भएर मैले किन इन्डियन गुरुहरूलाई रोक्नुपर्छ भनेको हो भने, अब बुझ्नुहोस् तपाईँ, यदि यो देशलाई अप्ठ्यारो पर्यो भने, यो देशको सार्वभौम सत्ता र अखण्डमाथि खतरा भयो भने यी गुरुले बनाएका छेउछाउका दलाल चेलाहरूलाई यिनीहरूले राष्ट्रद्रोही बनाइसकेका हुन्छन्। त्यसकारण यहाँ इन्डियाका गुरुहरू भनेर जो आउँछन् धर्म प्रचार गर्न आउने, विचार प्रचार गर्न आउने, इन्डियन थट प्रचार गर्न आउने, यिनीहरूलाई पुरै पुरै बन्देज लाउनुपर्छ। र धर्म यसरी हुँदैन। हिन्दू धर्म जुन प्योर हो त्यो नै हामीले मानेर बस्नुपर्छ। यहीँ हाम्रोसँग धर्म छन्। किराँतेश्वर महादेव शिवले सुरु गर्नुभएको, पार्वतीले सुरु गर्नुभएको, माता दुर्गाले सुरु गर्नुभएको दुर्गा यो हिन्दू धर्म। त्यसकारण हाम्रा किराँत धर्म छन्, हाम्रा युमा धर्म छन्, हाम्रा बुद्ध धर्म छन्, हाम्रो हिन्दू धर्म, सब हाम्रा धर्म हुन्। यी धर्म हामीले बचाएर राख्नुपर्छ। यो उताबाट आएर उनीहरूले हामीलाई प्रवचन दिन जरुरी छैन। हाम्रै गुरु यहाँ घागडानका गुरुहरू तयार भइसकेका छन्, उहाँहरूले दिनुहुन्छ प्रवचन, उहाँहरूको प्रवचन सुन्नु।
भनिसक्यो त एक महिनाको डेटै दिइसक्यो उसले त। नेपालमा उसको लाखौँ शिष्यहरू छन्, सडक आन्दोलन गर्छन्, प्रधानमन्त्रीलाई सत्ता च्युत गर्छन्, एक महिनाको समय भनेर दिइसक्यो
अब त्यही त तपाईँ चाहिँ के भन्नुहुन्छ त?
भिक्षुकले।
अब एक महिनाको डेट दियो, हेर्नुहोस् त। अब तपाईँहरू त्यो न ए हो एक महिना यसरी दिइरहेको छन्।
त्यही त तपाईँले भन्नुहोस् न, अब यस्ता कुरा आइसक्यो भने
म त भनिहाल्छु मेरो कुरा। तपाईँहरू सबै अहिलेका मानिसहरू, अब तपाईँ पनि भन्दै हुनुहुन्छ यो प्रधानमन्त्रीले यसो गर्नु हुँदैन थियो र उसो गर्नु हुँदैन थियो, अरू पनि भनिरहेका छन्।
कहाँ मैले त्यस्तो भनेको छु फेरि?
सबै यस्तै मान्छे, अनि यस्तै यस्तै मान्छे बटुलेर इन्टरभ्यू लिइराख्नु भएको छ तपाईँ त।
तपाईँ मलाई गाली खुवाउने कुरा नगर्नु न।
अरू अरू जो विरोध गर्छन्, जो इन्डियाको समर्थन गर्छन्, यस्तै नाना थरी गुरुहरूको समर्थन गर्छन्, यस्ताको इन्टरभ्यू लिइराख्नु भएको छ तपाईँहरू यो देशको मिडियाहरू पनि। र भनिरहेका छन् हामी चाहिँ स्वच्छ पवित्र मिडिया छौँ है यो देशमा चाहिँ भनेर भन्छन्। अनि गगन थापा पुरा गाली गरेर यो चाहिँ अति नै गरेको प्रधानमन्त्रीले भन्छ, अर्को राजीनामा दिनु
राजीनामा दिनु पऱ्यो भनिसक्नुभयो गगन थापाजीले। उहाँले त केपी ओलीलाई देशकै माया रहेनछ, उहाँले कुर्सी जोगाउनको लागि जे पनि गर्न सक्नुहुने रहेछ, त्यो कुरा अहिले पुष्टि भयो। किनभने अहिले गगन थापाजीले भन्नुभयो कि केपी ओलीले मात्र कुर्सी जोगाउनका लागि यो कुरा गर्नुभएको हो, कुर्सीभन्दा ठुलो उहाँलाई केही रहन्छ, देशै पनि खत्तम पार्ने सम्भावना छ केपी ओलीले। तुरुन्त उहाँलाई प्रधानमन्त्रीबाट हटाऊ है नेकपाहरू, फेरि खैरात छैन भनिसक्नुभयो नि त। ठुलो क्याम्पेनिङ चलाइरहनु भएको छ नि गगन थापाजीले।
हो। यी यो गगन थापा भन्ने मान्छे यो धुन्धुकारी हुन्, यिनको बारेमा मलाई राम्रोसँगले थाहा छ। त्यसकारण गगन थापा भनेको इन्डियाको एकदमै पकेटको बच्चा हुन्छ नि, पपेट हुन् यिनीहरू। यस्ता पपेटहरू अन्तत यिनीहरू के हुन्छ जब देशलाई खतरा पर्छ नि यस्ता दलालहरू इन्डियाकै पक्षमा बोल्छन् क्या। तपाईँ अरू पनि हेर्नुहोस् न, अरू दुई चारजनाको नाम भन्नुहोस् न, कसका।
डाक्टर बाबुराम भट्टराईले बोल्नुभयो, कमल थापाजी त हिन्दू राज्य चाहियो भनेर हिँडेको मान्छे होइन, यो किन यस्तो गर्नुहुन्छ प्रधानमन्त्रीले, यो नचाहिने कुरा गर्नुभयो भन्नुभयो।
डाक्टर बाबुराम भट्टराईको ट्विट हेर्नुहोस् तपाईँ, कमल थापा हो यो कमल हो।
वामदेव गौतमजीले माफी नै माग्नु पर्यो भन्नुभयो।
अब हिन्दू राज्य भनेर हिँड्ने मान्छे हो,
भीम रावलजी ल सबैभन्दा राष्ट्रवादी होइन तपाईँको लागि, उहाँले विषय अन्तर गर्न यस्तो गर्ने केपी ओली भनेर पाखुरा सुर्किनु भयो।
राष्ट्रवादी
प्रचण्ड चाहिँ बोल्नु भएको छैन है, केपी ओलीलाई थकित देखेर फर्किनु भयो अरे, यस्तो छ अवस्था अहिले।
हो। थकी देखेर फर्किनु भयो होइन। यिनीहरू सबै बोल्न जुर्मुराइरहेका छन्, अब कार्यकर्ता लगाइरहेका छन्। यिनीहरूलाई के छ भने अब यो अराष्ट्रिय तत्त्वहरूको अनुहार देखिँदैछ क्या यहाँ, एकदम देखिँदैछ। र यिनीहरू इन्डियाको चाकरी गर्न जसरी हुन्छ इन्डियाको चाकरी गरेर केपी ओलीलाई ढाल्न खोजिरहेका छन्। तर केपी ओलीलाई जनताले साथ दिउन् भन्ने चाहन्छु म। हाम्रो पार्टी बेग्लै छ परेर अब हामी त चाहन्छौँ यो सरकार ढलोस्, ढलेर मध्यावधि चुनाव होस्, मध्यावधि यो सदन यहाँ जुन दलालहरू छन् यो सांसदमा यी सबलाई निकालेर अब हाम्रा युवाहरूले देशमा शासन सत्ता सञ्चालन गर्नु भन्ने हाम्रो चाहना छ।
छिटै नै
तथापि पनि अहिले केपी ओलीलाई ढाल्न होइन, केपी ओलीलाई अहिले अलिकता सपोर्टको पनि जरुरी छ। यस्ता दलालहरूले देश बेच्नेवाला छन्। अब जो पनि यी यो ग्याङहरू, यो गठबन्धन जुन बन्दैछ, यो राष्ट्रघातीहरूको एउटा गठबन्धन, भीम रावलहरू तपाईँले नाम लिएका, वामदेव गौतमसम्मलाई यिनीहरूले पारिसकेका छन्। त्यत्रो बिचराहरू राष्ट्रवादी छवि बनाएका वामदेव गौतम, त्यो महाकाली सन्धि पास नगराएर त्यत्रो अडान लिएर बसेको वामदेव गौतम अन्तिममा प्रधानमन्त्री हुने लोभले प्रधानमन्त्री हुन पाउँछु, इन्डियाले बनाइदिन्छु भनेको भरमा अब पुरै नेपालको विरोधी भएर गइरहेको छन्। अब भनेपछि यिनीहरू पुरै, अब माधव नेपाल चाहिँ बोलेका छैनन्, उनलाई चाहिँ गाह्रो परिरहेको छ, किनभने अब ऊ चाहिँ दलाल हुन् भनेर पहिल्यै थाहा छ। त्यसकारण दलालहरू अब एकजुट हुँदैछन्। यी दलालहरूलाई टक्कर दिनको लागि अब राष्ट्रभक्त नेपालीहरूलाई मेरो आह्वान छ र सचेत नेपालीहरूलाई पनि मेरो आह्वान छ। तपाईँहरू अयोध्याको, यो अयोध्या ठोरीमा, हाम्रो अयोध्या ठोरी नै हो भन्ने कुरा, यो माडी वरपर सरयू नदी भनेको त्यही हाम्रो नारायणी नदी, राप्ती नदी हुन्। यो यिनी इन्डियाको थटबाट हामी सोच्नै छोडौँ र हामी अब अनुसन्धान गर्नको लागि अनुरोध गरौँ। सरकारले एउटा अनुसन्धान टोली पनि बनाओस् र अब हाम्रै गुरुहरू राखेर यो हो कि होइन इतिहासविदहरू राखेर यो अनुसन्धान सुरु गरोस्। यो पनि म केपी ओलीज्यूसँग मेरो यो अनुरोध छ।
भनेको केपी ओलीले बोलेको कुरामा पुरा लाछाप छ तपाईँको तर्फबाट होइन?
हामीले बोलेको कुरा केपी ओलीले त बोले हो नि, केपी ओलीले एक वर्ष अगाडि त बोल्नु भएको थिएन, अघि तपाईँले भने होइन भने एक वर्ष अगाडि उहाँले बोल्नु भएको थिएन।
त्यही त भन्दैछु त।
हामीले लेख्यौँ, हामीले पुरुषोत्तम रामायण मैले छापेँ, यहाँ हाम्रोमा त्यहाँ लेख्न देख्यौँ। अनि आनन्द रामायण छन् पुराना, हेर्नुहोस् हाम्रै नेपालीले लेखेको, त्यसमा आयो कुरा। अनि मेरै रामायणमा यहाँ आइरहेको छ, म राम राज्यको बारेमा लेख्दैछु, के हो त राम राज्य भनेर। यो हामीले लेखिसकेपछि र अरू धेरै अनुसन्धानकर्ताहरूले बोलिसकेपछि गरिसकेपछि अनि केपी ओलीले बोल्नुभयो, केपी ओली इतिहासकार होइन, हाम्रा कुराहरू उहाँले बोल्ने हो, जनताको कुरा, जनताहरूले इतिहासविदहरूले के बोलिरहेका छन् त्यो बोल्ने हो नि त। इन्डियाको इतिहासकारले लेखेको कुरा हामी बोल्ने हो र भने हाम्रो प्रधानमन्त्रीले इन्डियाको इतिहासको कथा भन्ने होइन नि त। हामीले हाम्रा इतिहासकारहरूले के लेखे, के देखे, हाम्रो भूमि घुमेर के देखे, हाम्रो भूगोल घुमेर के देखे, उनीहरूले के अनुसन्धान गरे त्यो पो बोल्ने हो त इतिहासकार, इतिहासको कुरा केपी ओलीले।
भनेको अबको विवाह पञ्चमीमा झ्याइँ झ्याइँ पन्चेबाजा बजाएर ठोरीबाट जन्ती लिएर जनकपुर जाने हो नि त हामी
ठोरीबाट जान्छ, जानुपर्छ, यो जानुपर्छ, त्यहाँ स्थापित गर्नुपर्छ। र माडीका जनताहरूलाई, नारायणीका जनताहरूलाई मेरो अनुरोध छ, तपाईँहरू त्यहाँ एउटा मन्दिर बनाउनलाई एउटा आयोजक यो संयोजक समिति बनाएर एउटा विशाल रामको मन्दिर अब त्यहाँ हामीले बनाउनुपर्छ, नयाँ अयोध्या क्रिएट गर्नुपर्छ र त्यहाँबाट जन्ती लिएर जनकपुर जानुपर्छ र रामको एउटा विशाल विश्वको सबैभन्दा ठुलो रामको मन्दिर अब त्यहाँ बनाउनुपर्छ, हामीले
ठोरीमा।
बनाउनुपर्छ ठोरीमा।
त्यसको अभियानको पनि नेतृत्व गर्न तयार छ म सचेत नेपाली अभियान।
म सचेत नेपालीले त्यहाँका जनताहरूले पहिला त जनता नागरिकहरूको पनि चाहना हुनु पर्यो।
होइन, सरकारले पनि इन्भेस्ट गर्नु पर्यो नि त।
त्यहाँका
अब त्यसरी कस्तो नागरिक मात्रै, सरकार लाग्नु पर्यो, नागरिक लाग्नु पर्यो।
सरकारले यो अनुसन्धान सुरु गर्नको लागि एउटा अनुसन्धान टोली बनाओस्। यत्तिकै हावामा बोलिदिएँ सकियो भनेर मात्रै हुँदैन। अब के प्रधानमन्त्रीज्यूले बोलेको कुरालाई अब बोलिसकेपछि त्यसमा अडिनु पर्यो, अडिएर अब यसलाई
धार्मिक युद्धै होला जस्तो भइसक्यो। अब यसरी अगाडि बढ्ने उनीहरू छोड्ने पक्षमा छैनन्।
कसरी धार्मिक, कसरी पत्ता लागेपछि कसरी धार्मिक युद्ध सुरु हुन्छ?
हामी पनि अब प्रधानमन्त्रीले बोलिहाल्नु हो, अब उहाँलाई पनि पछाडि नै हट्न पनि अलिकति गाह्रो होला।
रामको जन्मभूमि पत्ता लाग्नु भनेको त महान कुरा हो त, कसरी
त्यही त भन्दै हुनुहुन्थ्यो। हिजो पनि एकजना विद्वानसँग गरेको थिएँ जसले यसका लागि 5-7 वर्ष लगानी गर्नुभएको छ।
के भन्नुहुन्थ्यो?
यो त खुसी भएर मान्छेहरू अयोध्या इन्डियनहरू आएर त टिका लाउनु पर्ने, त्यहाँको माटोको दीपावली गर्नुपर्ने विरोध गरिरहेछन् भन्दै हुनुहुन्थ्यो उहाँले त।
बिस्तारै आउँछन् नि, बिस्तारै आउँछन्, अज्ञानतामा त आउँदैन नि त। अब ज्ञान पहिलाचोटि त गाह्रो हुन्छ नि। एरिस्टोटलले पहिलोचोटि हेर्नुहोस्, एरिस्टोटलले यो पृथ्वीले चाहिँ सूर्यले चाहिँ पृथ्वी घुम्छ भनेर होइन भन्दा अर्काले भन्दाखेरि ब्रुनोलाई जलाएर मारेका थिए। हेर्नुहोस्, ब्रुनो भनेर तँ बदमास कुरा गर्छस् भनेर क्रिस्चियन धर्मले त्यत्रो वर्षसम्म बाइबलमा लेखेर बसे यिनीहरूले, त्यही एरिस्टोटलको कुरा। सूर्यले चाहिँ पृथ्वीको चक्कर लाउँछ भनेर, पृथ्वी चाहिँ केन्द्र हो ब्रह्माण्डको भनेर यिनीहरूले बाइबलमा लेखे, त्यही एरिस्टोटलले गलत लेखिदिएको कारणले हेर्नुहोस् त, धर्मै पुरा बाइबल सच्याउनु पर्यो अन्तिममा आएर, यो हुन्छ। त्यसकारण हामीले यी गलत कुराहरूलाई सच्याउनुपर्छ। अहिले जनताहरूलाई ज्ञान भइसकेको छैन, अब हामीहरू सबैले भन्नुपर्छ कि ज्ञान चाहिँ यो हो, अयोध्या चाहिँ यहाँ छ भनेर हामीले बुझाइसकेपछि नागरिकहरूले बुझ्नुहुन्छ, नेपालका नागरिकहरूले र त्यहीँका देशभरिका नागरिकहरूले 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ चन्दा उठाएर रामको विश्वको सबैभन्दा ठुलो मन्दिर रामको हामीले अब ठोरीमा बनाउनुपर्छ।
हुन्छ, एकदम महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you, धन्यवाद छ। र सचेत नेपाली अभियानका सबै साथीहरूलाई मेरो हार्दिक रिक्वेस्ट छ, तपाईँहरू जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ जोड्न थाल्नुहोस्, जोड्नु साथीहरूलाई, फेसबुक पेज खोल्नुहोस्, फेसबुक पेज, ट्विटर खोल्नुहोस्, युट्युब च्यानल पनि खोल्नुहोस् र अब हामी सबै जोडिनुपर्छ र जोडिएर अब एउटा समिति पनि बनाएर यो देशमा युवा शक्तिले अब शासन सत्ता सञ्चालन गर्नुपर्छ अनि यी सबै विकृति र विसङ्गतिहरू निर्मूल हुनेछन्।
हस् हस्, धन्यवाद।